ल हेर्नु साथीहरू, यो माथि मैले अघि जुन टप देखाएको थिएँ बिल्डिङदेखि चाहिँ त्यो चाहिँ मन्दिर पस्नुभन्दा अगाडि चाहिँ यहाँ हातहरू धोएर मुखसुख कुल्ला गरेर जानुपर्ने रहेछ। सेम नेपालकै जस्तै एउटा संस्कार रहेछ है यहाँ। तिमीले बाटो फेर्यौ हेर्नुहोला, इन्जोय गर्नुहोला। ल साथीहरू, मैले काम गर्ने बाजेको नक्सा हेर्नु, यहाँ बाजेलाई खतरा गरेर राखेको रहेछ यहाँ।
お乗り換えです。The next stop is Monzen.
Hello guys, सेवा नमस्ते सम्पूर्णमा। Welcome and welcome back my Lobhi Maila vlog. र आज चाहिँ यो मेरो भ्लगको दोस्रो भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म घरदेखि निक्लिसकेको छु काम गर्ने ठाउँ तर्फ जानको लागि। र आज चाहिँ बिहान एउटा सानो भिडियो बनाएर हालौँ भन्ने सोच भयो र मैले भिडियो बनाइरहेको छु। र यति बेलाको समयमा चाहिँ एकदम पानी परिरहेको छ अनि म चाहिँ हिँडिरहेको छु। स्टेसनसम्म त हिँड्दै जानु पर्यो नि त, अनि पानी नि परिरहेको छ, यसो छाता ओढेर हिँडिरहेको छु। र चाहिँ अहिले चाहिँ म मेरो काम गर्ने ठाउँसम्म चाहिँ कसरी जाने भन्नाले ट्रेनबाट अथवा गाडीबाट होइन हिँडेर भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु। कृपया सम्पूर्ण साथीहरूले चाहिँ प्रायः गरेर सबै साथी नयाँ साथीहरू नै हुनुहुन्छ मेरो च्यानलमा, किनभने म नयाँ भ्लग स्टार्ट हो, नयाँ अकाउन्ट क्रिएट गरेको हो। सो सबै नयाँ नै हुनुहुन्छ। जसले हेर्नुहुन्छ प्लिज सब्सक्राइब पनि गरिदिनु होला एन्ड लाइक पनि गरिदिनु होला र एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला है त। ओके साथीहरू, म चाहिँ अहिले पानी परेर हिँडिरहेको छु। एकदम बिजोग बिजोगै छ छन चाहिँ होइन, बिहान हो, बिहानको समय। ओके, अब चाहिँ म जस अब यहाँदेखि लगभग 10-15 मिनट जति लाग्छ होला स्टेसनसम्म हिँडेर जानलाई। त्यस पछाडि त्यहाँदेखि चाहिँ 13 मिनट जति लाग्छ। त्यो चाहिँ फोहोर उठाउने दिन हो नि त, यहाँ फोहोर फाल्ने दिन। जसरी प्लास्टिकमा पोका पोका गरेर राखेको हुन्छ, एकछिन गाडी आउँछ र उठाएर लग्छ। यसरी पुरै प्लास्टिकमा बाँधेर राखेको हुन्छ। पानी परिरहेको छ है। हसारे महिनामा पानी परे झर्ने एक्लो यो मनलाई कसरी बुझाउने हे मैचाङले भन्ने गीतको पो याद आयो यार, पानी परिरहेको है। ओके साथीहरू है, पानी परिरहेको छ, खोला साकुराहरू फुलेको देखिराख्नु भयो होला तपाईँहरूले है। साकुराहरू फुलिरहेको, बिल्डिङहरू हेर्नु यति अग्लो अग्लो छ है, माथि हेरेर हेर्न भ्याइन्न हेर्नु। साकुराहरू कति मजाले फुलिरहेको। काम गर्नु जाँदा रमाइलो चाहिँ यही छ कि यस्तो रमाइलो रमाइलो ठाउँ हुँदै जानु पाइन्छ नि त। सो काम दुःखै भए पनि यस्तो दामी दामी साकुराहरू फुलिरहेको। साथीहरू म हिँडिरहेको छु है, साइकलहरू यसरी पार्किङ गरेर आफू हिँड्नु परिरहेछ है। यस्तै छ यहाँको चलन। मैले अब खालि हाइवे भनौँ न, यहाँको मेन रोडतिर निक्लिसकेँ। यहाँबाट खासै टाढो छैन, 2-3 मिनटमा पुगिन्छ मेरो।
Train station. So म त्यसैतर्फ गइरहेको छु। पानी परेर खत्तम भइरहेको छ भन्दा नि। र साथीहरू, यहाँ चाहिँ नेपाली रेस्टुरेन्ट छ है। नेपाली रेस्टुरेन्ट हो यो। यहाँ नेपाली परिकारहरू पाइन्छ, मोमो सोमो चाउमिन साउमिन। यो माउन्टेन रेस्टुरेन्ट हो है। र साथीहरू, लगभग धेरै छैन, अब चाहिँ म आइपुग्नु लागेको है। अघि तपाईँले देखिहाल्नुभयो नेपाली रेस्टुरेन्ट। यहाँ चाहिँ त्यहीँको त्यहीँ नजिकको नजिक छ कि नेपाली रेस्टुरेन्टहरू धेरै छ। सो नेपाली परिकार खान मन लाग्यो भने टाढो जानु पर्दैन, नजिकै छ। ल हेर्नु साथीहरू, यो चाहिँ आकाशे पुल हो है। यो माथि नै रोड हो, माथि नै गाडीहरू चलिरहेको, तल चाहिँ पार्किङ। मेरो सोध्छ नि त। ल मेरो रोड कति राम्रो छ, माथि पनि रोडै हो नि त साथीहरू। विकास यसरी हुने हो खासमा, विकास माथिको रोडै हो। यो चाहिँ साथी हो बेच्न राखेको कारहरू हो है। 80-90 लाखसम्मको रहेछ यो। 805 मान 806 मान जतिको छ कि। सबै घरहरू नै कार्टुन जस्तो छ यतातिर। यो के घर हो कि कार्टुन हो कि के हो? कार्टुन भन्नाले कमेडी कार्टुन होइन, त्यो के साउता साउता राख्ने बिस्कुटहरू राख्ने कार्टुन कि। ल साथीहरू, फाइनल्ली म चाहिँ 30 मिनटको कठिन यात्रापछि ट्रेन स्टेसन आइपुगेँ। पारी त कस्तो हो, ग्रिन भन्ने कि कस्तो हो त्यो? त्यो ग्रिन होइन यार, के भन्ने त्यसलाई त कलर भन्ने आएन त्यो। हरियो हरियो कस्तो निलो निलो टाइपको छ नि त्यो चाहिँ स्टेसन हो। म आइपुगेँ। त्यहाँदेखि चाहिँ म यहाँ ट्रेन चढेर जानुपर्ने हुन्छ। ओके गाइज, हेर्दै जानु होला, म देखाउँदै जानेछु है त। ट्रेन हिँड्ने रुट हो यो, रुट भनौँ न माथिबाट। म फाइनल्ली आइपुगेको छु। ल म भित्र छिरेँ अब है त। ओके साथी हो, म भित्र छिरिसकेँ, छिर्दैछु है। यस्तो त यो चाहिँ टिकट हो, मैले चार्ज गर्नुपर्छ। ल साथी हो, म भित्र छिरिसकेँ, म ट्रेनमा आइपुगेँ है।
黄色いブロックの内側でお待ちください。東洋町を出ますと、次は
ल साथीहरू, म चाहिँ बाहिर निक्लिँदैछु है। आइसकेँ म फाइनल्ली। ल हेर्नु साथी हो, हेर्नुहोस् मेरो पछाडि पानी परिरहेको छ है। मेरो पछाडिको भाग चाहिँ यो बुद्धिस्टहरूको मन्दिर हो भन्ने चाहिँ मैले बुझेँ है। यहाँ म्याक्सिमम् मान्छेहरू आउँदो रहेछ। ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ बुद्धिस्टहरूको मन्दिर हो है। खतरा छैन त भ्यू। त्यो चाहिँ मन्दिर पस्नुभन्दा अगाडि चाहिँ यहाँ हातहरू धोएर मुखसुख कुल्ला गरेर जानुपर्ने रहेछ। सेम नेपालकै जस्तो एउटा संस्कार रहेछ है यहाँ। तिमीले बाटो फेर्यौ फेरि।
यतातिर है, हेर्नुहोला, इन्जोय गर्नुहोला। ल साथीहरू, मैले काम गर्ने चाहिँ पर देखिराख्नु भएको छ नि, अग्लोवाला चाहिँ वाला घरमा हो काम गर्ने मैले। म त्यहीतर्फ गइरहेको छु। ए साथीहरू, बाजेको नक्सा हेर्नु, बाजेलाई खतरा गरेर राखेको रहेछ यहाँ। ओके साथीहरू, फाइनल्ली चाहिँ है काम गर्ने ठाउँमा आइपुगेँ म। यहाँदेखि माथि 13औँ तलामा हो, छिर्ने म भित्र छिरिसकेँ। ओके साथीहरू, म चाहिँ आइपुगेँ काम गर्ने ठाउँ है। यो अघि मैले तपाईँलाई अग्लो देखाएको थिएँ नि बिल्डिङ, त्यसमाथि नै आइपुगेको छु। त्यो अग्लो बिल्डिङदेखि म तपाईँलाई भ्यूहरू देखाउन लागिरहेको छु। ल हेर्नुहोस् है, पानी परिरहेछ। मैले काम गर्ने ठाउँ चाहिँ यहीँ हो, म आइपुगेको छु। ओके, सबैले मेरो भिडियो हेरिदिनु होला, लाइक गरिदिनु, सब्सक्राइब पनि गरिदिनु नयाँ हुनुहुन्छ भने च्यानलमा है। नयाँ त सबै नयाँ हुनुहुन्छ, किनकि म नयाँ हो नि त, भर्खरै अकाउन्ट क्रिएट गरेको। सो साथीहरू, यो चाहिँ मेरो वरिपरिको भ्यूहरू हेर्नु होला है त। ल हेर्नु साथीहरू, यो माथि मैले अघि जुन टप देखाएको थिएँ बिल्डिङदेखि चाहिँ मैले काम गर्ने ठाउँको टप फ्लोर हो, यहाँबाट देखाएको वरिपरि। आज पानी परिरहेछ नि त, बादल लागिरहेछ, सो राम्रो देखिरहेको छैन। ओके साथीहरू, हेरिदिनु भयो, thank you.